नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सप्तकोशीमा पानीको बहाव उच्च, कोशी ब्यारेजका 48वटा ढोका खोलियो। सप्तकोशी नदीमा मंगलबार बिहिबारबाट बाढी ओर्लिएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56 मध्ये 48वटा ढोका खोलिएको छ। मंगलबार बिहान 5 बजेको मापन अनुसार कोशी ब्यारेज भएर 3,29,380 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। कोशी ब्यारेज भएर भइरहेको यो बहाव यो वर्षको सबैभन्दा बढी हो। मंगलबार बिहानको बहावले खतराको सतह पार गरेकोले तटीय क्षेत्रमा सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। सप्तकोशीमा बहाव बढेसँगै पश्चिमी तटबन्धसँग टाँसिएका बस्तीहरू जोखिममा परेका छन् भने मध्यकोशीमा रहेको गोबरगाडा गाउँ पानीले घेरिएको छ। यसअघिकै बाढीमा स्थानीय तहले गोबरगाडाका बासिन्दाहरूलाई टापुबाट निकाल्ने प्रयास गरे पनि स्थानीयहरू निस्कन मानेका छैनन्। कोशीमा अत्याधिक बहाव भएसँगै बस्तीका घर घरमा पानी पसेको छ। अहिले एकदमै सप्तकोशीमा पानीको बहाव पहिलाको भन्दा यस वर्ष एकदमै उच्च अर्थात् उच्च जोखिममा रहेको छ। धेरैले बिहारका बासिन्दाहरूको पनि हाम्रो जस्तो परिवार होलान्, सानसाना नानी बाबु होलान्, त्यसो नभनौँ, बरु ब्यारेजको नियन्त्रण चाहिँ नेपालीको हातमा ल्याउन दबाब दियौँ। आफ्नै देशको जाग्य आफ्नै देशमा पुल अनि चाबी चाहिँ अर्को देशसँग छ भन्छन्, अनि के को स्वतन्त्र नेपाल है। धेरै राम्रो। अब ढोकाको साँचो नेपालले आफूसँग राख्नुपर्छ र आवश्यकता अनुसार सबै खोलिदिनुपर्छ। 48 ढोका खोल्ने होइन, केही समयलाई सबै ढोका बन्द गर्नुपर्छ अनि आफै ब्यारेज भत्किएपछि सधैँको लागि हाई सन्चो हुन्छ भनेर पनि आफआफ्नैको धारणाहरू व्यक्त गरेका छन्। 56वटै ढोका खोलेर जनधनको सुरक्षा गर्नुपर्यो सरकार, सबै ढोका खोल्नुपर्छ, आफ्नो देश जोगाउनु परेन भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। सब खोलिनुपर्छ, आफ्नो जनता मारेर अरूको देशलाई जनतालाई बचाउनु हुन्न भन्नुभएको छ। किनभने 56वटै ढोकै खोल्यो भने हाम्रो नेपाल केही मात्रामा केही सुरक्षित हुन्छ र उतातिर बढी पानी जान्छ। त्यसकारण गर्दा 48 ढोका मात्र होइन, पुरै ढोका खोलेर आफ्नै देश आफ्नै नेपाललाई बचाउनुपर्छ भन्ने पनि प्रतिक्रियाहरू दिनुभएको छ। यस्तो प्राकृतिक विपदको बेलामा 56मा 48 मात्र किन खोल्यो, कहाँ छन् देशभक्त शासक भनेर पनि आफ्नो प्रतिक्रिया दिएका छन्। बाढीले यो ब्यारेज नै उडाइदियोस्, केही दिनलाई दुःख भए पनि सधैँलाई हाइसन्चो हुनेछ भनेर पनि आफ्नो विपक्ष अर्थात् प्रत्यक्ष अर्थात् विपक्ष प्रतिक्रियाहरू पनि नेपालीहरूले दिइरहेका छन्। कोशी ब्यारेजको 48वटा ढोका खोलेको पहिलो पटक होला है, बिहारको खबर बुझ्न पाए नि हुन्थ्यो कतैबाट भनेर पनि आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। इन्डिया ऐसे नि रिसाएकै छ, सबै खोलिदिए नि हुन्थ्यो। घनघोर देशभक्तिको कुरा गर्ने तर काम चाहिँ आसेपासे नातावाद परिवारबाट को गर्ने ज्यूहरूले भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। सरकार यसरी खटाई खटाई ढोका खोल्न लगाउनु भन्दा बरु सबै ढोकाको साँचो आफ्नै हातमा पार्ने प्रयास अगाडि बढाउनु पर्यो, नभए म्याद सकिएको कोशी ब्यारेज भत्काउन लगाउनु पर्यो भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। के को यति उति भन्न पर्यो, हाम्रोतिर जोखिम भए सबै खोल्ने, आफू मरेर अरूलाई बचाउन सकिन्छ र। फेरि अर्को आरोप, नेपाललाई भारत डुबानमा परेपछि जानी जानी खोल्यो नेपालले भन्न पनि बेर छैन। अब पनि 56वटै ढोका नखोल्ने हो भने यो आयु सकेको ब्यारेज जतिखेर पनि भत्किन सक्छन् र बिहार डुबाउने छन्। नेपालियो ने अधिक वर्षा करवाने के बाद भारत डुब गया भन्न बेर छैन भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। सबै खोलौ है ढोका, सलहल बिहार सलहल अरे तोरी सार्के भनेर पनि एउटा व्यङ्ग्य प्रहार गर्नु भएको छ। नेपाल पानी छाडी भारत डुब्यो भन्ने समाचार भारतीय मिडियाको हेडलाइन भनेर पनि एउटा व्यङ्ग्य प्रहार गर्नुभएको छ। चाइना ने फिर एक साजिश रची इस बार, नदियों को बनाना माहोरा, भोलि भारतीय मिडियामा आउने मुख्य हेडलाइन भनेर पनि फेरि व्यङ्ग्य प्रहार गर्नुभएको छ।
56वटा खोल, नभए भविष्यमा कारवाही हुन्छ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। आधा नेपाल डुबान भएपछि भन्नु पनि भएको छ। इन्डियाले हामीलाई युद्धको धम्की दिन्छ, यही बेला सही हो बम राखेर पड्काइदिए हुन्छ भनेर पनि नेपालीहरूले चर्को विरोध गरेका छन्। पुलको डेट सकिएको 12 वर्ष भयो भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ यस समाचारको लागि। आफू मर्नु अरूलाई बचाउनु, 56वटै खोल्नु पर्दैन भनेर पनि एउटा विरोध विकास पुडीजीले आफ्नो प्रतिक्रिया दिनुभएको छ। यस्तो विपदको घडीमा कोशीका 56वटै ढोका खोल्नु उचित देखिन्छ। के इन्डियन च्यानलमा विज्ञापन आए जस्तै घरिघरि कोशी पुलमा आज यति ढोका खुल्यो, रातो बत्ती बल्यो, भारतलाई खतरा भयो भनेर कति सुन्ने हो, भारतीय दूतावासबाट तलब खाने भनेर पनि एउटा विरोध गर्नुभएको छ। नेपाल सरकार सबै ढोका खोलेर वा बिहार पठाइन पर्छ। नेपालको सप्तकोशी भनेको नै इन्डियाको लागि महाविनाशक मिसाइल हो, यति गर्यो भने इन्डियालाई नै काफी हुन्छ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। 56वटै खोल्नलाई साला इन्डियाहरूको आदेश कुरिएर होला नि होइन भनेर पनि भन्नुभएको छ। 56वटै ढोका खोल्नुपर्छ, देश र जनता जोगाउनुपर्छ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। पुरा कहिले खोल्ने हो? जब प्रदेश नम्बर 2 पुरा बाढीमा डुबेको छ तब भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। गाउँमा बाढी आयो सरकार बजेट निकाल्छु छोटी राहतको लागि भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। बिहारको दुःख क्षति नहोस्, कतै पनि क्षति कम होस्, तर कोशी ब्यारेज उड्ने गरी पानी परोस् अनि फेरि ब्यारेज बनाउने आँट नगरोस् इन्डियनले भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। कि 56वटै ढोका खोल नत्र सब ढोका बन्द गर, त्यसो गरे बल्ल इन्डियनको निन्द्रा खराब हुन्छ भारतीयको भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। हरेक वर्ष भन्ने यही हो, कुन नौलो हो र? लास्ट इयर त हाम्रो बाढी घट्दै जाने बेला बम हान्ने हावा अभिव्यक्ति दिएका थिए, त्यसैको डरले यो साल त इन्डियन आफै डराएर 48 ढोका खोलेछ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। ढोका मात्र होइन झ्याल पनि खोल्दै हुन्छ भनेर एउटा फन्नी कमेन्ट पनि गर्नुभएको छ। त्यस्तै गरी धेरैले के भन्नुभएको छ भने इन्डियाले टिकटक रोक्न सक्यो, त्यही चाइनाबाट आएको खोला बाढी रोक्न सकेन, हा हा हा, ब्याक अफ चाइना रिभर भनेर आन्दोलन गर भनेर पनि भन्नुभएको छ। 48 मात्रै किन नि 56वटै ढोकै खोलिनुपर्छ अनि बल्ल यिनीहरूले चेत पाउँछन् नेपालको बुद्धि कति छ, नेपालको तागत कति छ भन्ने कुरा तब मात्र बुझ्छन् अनि मात्र झुक्छन् भारतीय नेपालसँग भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। ओलीबा सबै खोलिदेऊ ढोका भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। यो ब्यारेज नै उडाइदिनुपर्छ टन्टै साफ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। यस्तो विपदको घडीमा कोशीका 56वटै ढोका खोल्नु उचित देखिन्छ, 56वटै ओपन गर्नुपर्छ भनेर पनि आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु भएको थियो। जब सप्तकोशीमा पानीको बहाव उच्च, कोशी ब्यारेजको 48वटै ढोका खोलिएको थियो तब मानिसहरूले आफआफ्नैको प्रतिक्रिया दिनुभएको थियो। 48वटा ढोका मात्र होइन, 56वटै पुरै ढोका खोल्नुपर्छ, पछि हामी नेपाललाई नै असर गर्न सक्छ, त्यसकारणले गर्दा सबै ढोका खोल्यो भने बल्ल ठिक हुन्छ भनेर पनि आफ्नो प्रतिक्रियाहरू दिनुभएको थियो। धेरै राम्रो, अब ढोकाको साँचो नेपालले आफूसँग राख्नुपर्छ र आवश्यकता अनुसार सबै खोलिदिनुपर्छ। 48 ढोका खोल्ने होइन, केही समयलाई सबै ढोका बन्द गर्नुपर्छ अनि आफै ब्यारेज भत्किएपछि सधैँको लागि हाइसन्चो हाइसुख हुनेछ भनेर विभिन्न मानिसहरूले यस जब सप्तकोशीमा पानीको बहाव उच्च र कोशी ब्यारेजको 48वटा ढोका खोलिएको थियो तब मानिसहरूले यस समाचारलाई लिएर धेरैले आफआफ्नैको प्रतिक्रियाहरू दिनुभएको थियो। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, तपाईँहरूलाई यसबारे के लाग्छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। र तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, यस वर्ष पहिलाको भन्दा निकै नै जोखिम अर्थात् निकै नै पानीको बहावहरू बढिरहेको छ र ठाउँ ठाउँमा पहिरोहरू पनि गइरहेको छ। त्यसकारण गर्दा तपाईहरू पनि सचेत रहन यसै हाम्रो युट्युब च्यानल कान्छो फिल्म्सबाट विनम्र अनुरोध गर्दछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।